Hello everyone, welcome to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। हजुरहरू धेरैजनाले चाहिँ यो आउटरको भिडियो डिमान्ड गरिरहनु भएको थियो अनि आज चाहिँ मैले आउटरको भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
हेर्न सक्नुहुन्छ, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट साइजको कुरुसहरू रहेको छ। अनि मैले यसको लागि चाहिँ यो कुरुस युज गर्छु। यो चाहिँ अलिकति बाङ्गेको छ, तर यो चाहिँ 2.75 mm को हो। यो अरू चाहिँ मैले यो फ्रकको लागि युज गर्दिनँ, अरू अरू प्रोडक्टहरू बनाउनको लागि युज गर्छु। यसमा चाहिँ मैले 2.75 mm को हुक युज गर्छु। यो चाहिँ मेटिसकेको छ, 75 mm मात्र देखेको छ। अनि यसको लागि चाहिँ यो चाहिँ नेपाली धागो हो, यो चाहिँ लाछीमा हुन्छ, यो चाहिँ नेपाली धागो हो। अनि यसको लागि चाहिँ मेजरिङ टेप पनि चाहिन्छ अनि त्यसपछि सिजर चाहिन्छ। यति भयो भने हजुरले बेबी फ्रक बनाउन मजाले सक्नुहुन्छ। आज चाहिँ मैले यो बेबी फ्रक बनाउन गइरहेको छु। अनि स्टार्ट चाहिँ मैले यसरी नटदेखि स्टार्ट गर्छु, चेनदेखि, यसरी चेनदेखि। यो त मैले प्राय सबै भिडियोमा नै सिकाएको छु, हजुरहरूले बुझ्नुहोला। यसरी नट बनाउँछौँ। अनि नट बनाएपछि चाहिँ 58 चेन लिनुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58। 58 चेन लिइसकेँ। अनि 58 चेन लिएपछि चाहिँ हामीले यसमा फेरि 6 चेन लिनुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6। 6 चेन लिएपछि चाहिँ अब हामीले 2 चेन स्किप गरेर थर्ड चेनदेखि डबल क्रोचेट गर्दै जानुपर्छ। 2 चेन स्किप गरेर थर्ड चेनदेखि 9 डबल क्रोचेट गर्दै जाने हामीले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। यो 9 भएपछि 10 को चेनमा चाहिँ हामीले एउटा 1 डबल क्रोचेट, 2 चेन अनि 1 डबल क्रोचेट सेममा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले 1 डबल क्रोचेट, 1, 2 चेन अनि फेरि सेममा 1 डबल क्रोचेट, 1 डबल क्रोचेट। अब नेक्स्टमा चाहिँ हामीले 10 वटामा डबल क्रोचेट गर्दै जानुपर्छ, 1 1 डबल क्रोचेट, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब 10 डबल क्रोचेट गरेपछि 11मा फेरि 1 डबल क्रोचेट, 1, 2 चेन अनि फेरि 1 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले 1 डबल क्रोचेट, 1 2 चेन, फेरि 1 डबल क्रोचेट। अब नेक्स्टमा चाहिँ हामीले 20वटा डबल क्रोचेटमा 20वटा चेनमा डबल क्रोचेट गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 20वटामा गरेपछि अब हाम्रो नेक्स्टमा चाहिँ 1 1 2 चेन अनि फेरि सेममा 1 डबल क्रोचेट। अब यसपछि चाहिँ 10वटा डबल क्रोचेट, 1 2 3 4 5 6 7 8 9 10। 10 भएपछि अब नेक्स्टमा हाम्रो 1 1 2 चेन। अब चाहिँ हाम्रो 9वटा डबल क्रोचेट बसिरहेको हुन्छ। 9वटा डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9। यसरी नै हाम्रो फर्स्ट रो कम्प्लिट भयो। अब सेकेन्ड रोको लागि चाहिँ हामीले यसमा 2 चेन लिनुपर्ने हुन्छ। 1 2 चेन, 2 चेन लिएर यतापट्टि फर्काउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ सबैमा डबल क्रोचेट गर्दै जान्छौँ। अनि यो जुन हामीले 2 चेन लिएको छ नि, यसमा चाहिँ 2 डबल क्रोचेट, 2 चेन अनि 2 डबल क्रोचेट गर्दै सेकेन्ड राउन्ड पनि कम्प्लिट गर्छौँ है त। यसमा चाहिँ मैले डबल क्रोचेट गर्दै जान्छु। अब यो मैले भनेको थिएँ नि, यसमा चाहिँ हामीले 1 2 2 डबल क्रोचेट गऱ्यौँ। अब त्यसपछि फेरि 1 2 चेन अनि फेरि यो सेममा 2 डबल क्रोचेट, 1 2। अब फेरि हामीले सबैमा 1 1 डबल क्रोचेट गर्दै जानुपर्ने हुन्छ। अनि सबैमा 1 1 डबल क्रोचेट अनि जुन यो पार्टमा छ यसमा चाहिँ 2 डबल क्रोचेट, 2 चेन अनि 2 डबल क्रोचेट गरेर यो सेकेन्ड रो पनि मैले कम्प्लिट गर्नेछु। हेर्न सक्नुहुन्छ मैले सेकेन्ड राउन्डमा पनि मैले जसरी भनेको त्यसरी नै कम्प्लिट गरेँ। अब थर्ड राउन्डमा चाहिँ मैले 1 2 चेन लिएर यता फर्काएर फेरि पनि यसमा हामीले डबल क्रोचेट गर्दै जानुपर्ने हुन्छ। अनि जुन यो 2 चेन छ नि, यो 2 चेनमा चाहिँ 3 डबल क्रोचेट, 2 चेन अनि 3 डबल क्रोचेट गरेर थर्ड राउन्ड कम्प्लिट गर्छु। अनि यसरी नै फोर्थ राउन्डदेखि चाहिँ मैले 2 double crochet, 2 chain, 2 double crochet गरेर फोर्थ राउन्डदेखि चाहिँ 9, यो चाहिँ 1 भयो, यो 2 चाहिँ भयो, यो 2 भयो, यसरी नै थर्ड, फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ, एट अनि नाइन्थवटा चेनसम्ममा गर्छु। अनि हजुरहरूसँग भेट्छु है, मैले कसरी गर्छु भनेर हजुरहरूलाई देखाउने छु यो स्टेपमा चाहिँ।
यो यिनीहरूमा चाहिँ मैले सबै नै डबल क्रोचेट गर्दै जान्छु। हजुरहरूले पनि डबल क्रोचेट जुन चाहिँ त्यो टु चेन छैन त्यससम्म चाहिँ हामीले केही पनि गर्नु पर्दैन, सबैमा हामीले डबल क्रोचेट गर्दै नै लाने हो। अनि डबल क्रोचेट गर्दा चाहिँ म यो चेनमा आइसकेँ। अनि यसमा चाहिँ हामीले 1 अनि 2 डबल क्रोचेट, 2 डबल क्रोचेट गर्ने, अनि त्यसपछि 1 2, ए सरी, यसमा चाहिँ आइसकेँ नि त म। अनि त्यसपछि अब यसमा चाहिँ मैले 3 डबल क्रोचेट गर्नुपर्ने हुन्छ। 1 2 3, 3 डबल क्रोचेट, अनि त्यसपछि 1 2 चेन, अनि त्यसपछि मैले फेरि 3 डबल क्रोचेट गर्छु। यसमा चाहिँ 1 2 3, 3 डबल क्रोचेट गरेर अब सबैमा मैले डबल क्रोचेट, यसमा चाहिँ फेरि 3 डबल क्रोचेट, 2 चेन, 3 डबल क्रोचेट गर्छु। अनि यो थर्ड राउन्डमा चाहिँ मैले यस्तो गरेको छु भने फोर्थ राउन्डदेखि चाहिँ मैले 2 डबल क्रोचेट, 2 चेन, 2 डबल क्रोचेट गरेर 9 राउन्डसम्म कम्प्लिट गर्छु। अनि त्यसपछि के गर्ने भनेर हजुरहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ 9वटा रो गरिसकेँ। 1 2 3 4 5 6 7 8 9। हजुरहरूले पनि यसरी नै 9 रो गर्नुहोला। अनि 9 रो गरेपछि चाहिँ मैले यहाँनिर 1 2, 2 चेन गरेर फेरि यसरी यता साइडमा फर्काउँछु। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, कस्तो गर्ने अब भन्दाखेरि चाहिँ हामीले यसलाई हामीले चाहिँ यसलाई यस्तो साइजमा बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ म हजुरहरूलाई के गर्ने भनेर सिकाउँछु। 2 रो चेन पछि यता फर्काउने, अनि त्यसपछि यहाँसम्म हामीले 1 1 डबल क्रोचेट गर्दै यहाँसम्म पुग्नुपर्ने हुन्छ। यहाँ आएपछि चाहिँ हाम्रो यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ ह्यान्डको लागि भयो। अनि त्यसपछि मैले चाहिँ अब चाहिँ यो यसमा र यसमा एकैचोटि मैले डबल क्रोचेट गर्छु। यसलाई यसरी राख्ने अनि यसमा र यसमा र यसमा एकैचोटि मैले डबल क्रोचेट गर्छु। अनि त्यसपछि चाहिँ अब यो चाहिँ ह्यान्डको पार्ट भयो। अब यतापट्टि फर्काएर फेरि पनि हाम्रो यो यहाँनिरसम्म चाहिँ 1 1 डबल क्रोचेट गर्छु मैले। अनि मैले चाहिँ यो कर्नरमा पनि आइसकेको छु। अनि यो कर्नरमा पनि अघिनको जस्तै गरेर दुईटा कर्नरलाई एउटा डबल क्रोचेटले जोइन गरिदिनु पर्ने हुन्छ।
यो चाहिँ दुईटा कर्नर भयो। अनि मैले चाहिँ यो दुइटैलाई एउटा डबल क्रोचेटले जोइन गरिदिन्छु। यस्तो गर्दा चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देखिन्छ। अनि त्यसपछि मैले फेरि डबल क्रोचेट गर्दै यो इन्ड गर्छु। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई बुझाउने ट्राई गर्छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ यत्तिको बनाइसकेको छु जोइन गरेर पनि। योहरूले कार्डिगन बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने अब यति पछि हुन्छ नि यहाँनिरबाट यसलाई जोइन नगरिकन हामीले फ्रक बनाउनलाई चाहिँ यसमा जोइन गर्छौँ भने कार्डिगन बनाउन चाहिँ यसमा जोइन नगरिकन यहाँबाट 2 चेन लिएर फेरि यता फर्काएर यो बुन्दै बुन्दै गर्न सक्नुहुन्छ। अनि बुनेर चाहिँ यो लेन्थमा चाहिँ हामीले 10 र 10 देखि 15 राउन्ड गर्दाखेरि कार्डिगनको लागि रेडी हुन्छ। अनि मैले चाहिँ एउटापट्टिको हातको यो बोर्डरभन्दा अघिको पार्टसम्म सकिसकेँ, जुन चाहिँ अब मैले यता बनाउन बाँकी छ, म हजुरहरूलाई चाहिँ यता बनाउन सिकाउने छु। अनि मैले चाहिँ यहाँ पछाडि चाहिँ बटम पनि एट्याच गरिसकेँ। हजुरहरूले पनि यसरी नै बटम एट्याच गर्न पनि सक्नुहुन्छ कि त चेन बनाएर यहाँनिर तुना बाँध्ने पनि बनाउन सक्नुहुन्छ। अब चाहिँ मैले हजुरहरूलाई ढिलो नगरिकन यो ह्यान्डको पार्ट सिकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ है त, यो ह्यान्डको पार्ट बनाउँदा चाहिँ मैले यहाँ यो जुन यसमा छ नि, यसमा चाहिँ मैले धागो एट्याच गर्छु। अनि मैले धागो एट्याच गर्दा चाहिँ 1 2 चेन लिन्छु। अनि यो सेम स्पेसमा 1 डबल क्रोचेट गर्छु, 1 डबल क्रोचेट। अब फेरि यसमा 1 2 2 चेन गरेर फेरि सेममा 2 डबल क्रोचेट गर्छु मैले, 1 2, यो चाहिँ 2 डबल क्रोचेट भयो। अनि यसपछि चाहिँ मैले 2वटा चेनलाई स्किप गरेर थर्डमा 1 2 स्किप गरेर यो थर्डमा फेरि 2 double crochet 2 chain 2 double crochet गर्नुपर्ने हुन्छ। 1 2 अनि 1 2, 1 2। ह्यान्डको पार्टमा चाहिँ मैले फर्स्ट राउन्ड चाहिँ यसै नै यसो गरी नै कम्प्लिट गर्छु। अनि मैले यहाँ पुगेपछि हजुरहरूलाई जोइन गर्न कसरी भनेर सिकाउँछु है त। अब चाहिँ मैले यो फर्स्टमा हामीले 2 चेन लिएको थियो नि, त्यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। अनि मैले पनि यो 2 चेन लिएको ठाउँमा नै जोइन गर्छु। हजुरहरूले पनि यसमै जोइन गर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ मैले 1 2 चेन लिएर यसमा स्लिप स्टिच गर्छु। अनि स्लिप स्टिच गरेपछि चाहिँ यसमा 1 2 चेन लिन्छु। 2 चेन लिएपछि फेरि यसमै डबल क्रोचेट 1 डबल क्रोचेट गर्छु। 1 डबल क्रोचेट पछि 1 2 चेन अनि फेरि सेममा 2 डबल क्रोचेट 1 2।
यसमा सेममा 2 डबल क्रोचेट। यसरी नै एभ्री राउन्डमा यसमा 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 गरेर 2 double crochet, 2 chain, 2 double crochet गरेर यो 1 रो भयो भने 15वटा रोसम्म कम्प्लिट गर्नुपर्छ हजुरहरूले। जुन चाहिँ मैले यता साइडमा 15वटा कम्प्लिट गरिसकेको छु। यो चाहिँ हजुरहरूलाई भिडियो बनाउँछु भनेरै अबको स्टेप चाहिँ मैले राखेको हो। अब चाहिँ म यता सिकाउँछु है त हजुरहरूलाई। यो कम्प्लिट गर्नलाई चाहिँ 15वटा रो गर्दाखेरि चाहिँ हजुरहरूले यस्तै बनाउन सक्नुहुन्छ यस्तो नै। यहाँ मैले 15वटा गरिसकेको छु। अनि 15वटा गरेपछि चाहिँ यहाँनिर बोर्डरको लाइन बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ जोइन गरिदिनुपर्छ। यो जोइन गर्ने त अघिको जसरी नै जोइन गर्ने हो। अब त्यसपछि 1 2 चेन लिएर यसमा स्लिप गरिदिनुपर्छ। स्लिप गरेर 1 2 चेन लिने। अनि यो हाम्रो यो कर्नर कर्नरमा हामीले जुनमा 2 double crochet, 2 chain, 2 double crochet गरेको छ नि, त्यसमा चाहिँ हामीले 2 डबल क्रोचेट मात्र गर्दै जाने। यसमा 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 सबैमा 2 2 डबल क्रोचेट गर्दै जाने। हजुरहरूले पनि यसरी नै गर्नु होला है त। यसरी अब यसमा पनि 2, यो सबैमा हामीले 2 2वटा डबल क्रोचेट गर्दै जाने। अनि यसपछि चाहिँ म यो जुन 2वटा गरेको थिएँ नि त्यसमा आइसकेँ। यस्तो गर्दाखेरि चाहिँ यसलाई खुम्चेको जस्तो टाइपको हुन्छ। अनि यो फर्स्टमा चाहिँ जोइन गरिदिनु पर्छ हामीले। अनि यसमा जोइन गरेपछि चाहिँ 1 2 चेन लिने। अनि जुन यो छ नि हाम्रो सबै, यसमा हामीले 1 1 डबल क्रोचेट गर्दै जानुपर्छ। अनि जस्तै यो यसमा गऱ्यौँ भने अब हामीले यता नेक्स्टमा 1 डबल क्रोचेट गर्ने, अनि फेरि यो नेक्स्टमा यसरी नै हामीले एभ्री स्टेजमा 1 1 डबल क्रोचेट गर्दै जान्छौँ। अनि यो सेकेन्ड राउन्ड पछि चाहिँ हाम्रो ह्यान्डको पार्ट पनि पुरै कम्प्लिट हुन्छ है त। म हजुरहरूलाई यो ह्यान्डको पार्ट पुरै कम्प्लिट गरेर ह्यान्ड मात्र पनि देखाउने छु। हजुरहरू यतिन्जेलसम्म हेर्दै गर्नुहोला।
अनि हामीले चाहिँ यो फर्स्टमा यसमा जोइन गरिदिनु पर्ने हुन्छ। अनि जोइन गरिदिएर चाहिँ 1 चेन लिएर यो धागो कट गरिदिनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्डको पार्ट पनि रेडी भएको छ। यस्तो हुन्छ ह्यान्डको पार्ट चाहिँ। हजुरहरूले पनि अब नेक्स्ट साइडमा पनि यसरी नै बनाउन सक्नुहुन्छ यो ह्यान्डको पार्ट चाहिँ। अनि हाम्रो चाहिँ यतिको भएको छ। यो चाहिँ मैले हातको एउटा साइडको बनाएपछि नेक्स्ट साइडको नि त्यसरी नै बनाउने हो। अब चाहिँ मैले यसमा बोर्डर बनाउन सिकाउने छु, हजुरहरूले पनि यो हेरेर सिक्न सक्नुहुन्छ है। अनि बोर्डर बनाउनको लागि चाहिँ एउटा साइडको कर्नरको फर्स्टबाट स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ धागो जोइन गरिदिने। अनि धागो जोइन गरेपछि चाहिँ हामीले यहाँनिर 1 2 2 चेन लिने। अनि यो सेम स्पेसमा हामीले 5वटा डबल क्रोचेट गर्नुपर्छ। 2 3 4 5, 5वटा डबल क्रोचेट गरेपछि चाहिँ अब हामीले यहाँनिर 2वटा चेनलाई स्किप गरेर थर्ड चेनमा गर्नुपर्ने, थर्ड चेनमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हाम्रो 2 चेन चाहिँ यो डबल क्रोचेटको भाग हुन्छ भने 3 चाहिँ हाम्रो यो हुन्छ। यसमा चाहिँ हामीले स्लिप गर्ने, स्लिप गरेपछि 1 2 चेन, 2 चेन लिएर यसमा पनि हामीले 5वटा डबल क्रोचेट गर्दै जानुपर्ने हुन्छ। 2 3 4 5। यसपछि पनि हामीले 2 चेनलाई स्किप गरेर थर्डमा स्लिप स्टिच गर्नुपर्छ। अनि त्यसपछि फेरि 1 2 चेन, 2 चेन सबैमा हामीले यस्तो गर्दै यहाँनिर राउन्ड पुरै यो पनि मुनि पनि पुरै नै गर्नुपर्ने हुन्छ। हामीले यहाँ गरेको छ भने योबाट पुरै नै सेम नै गर्दै जानुपर्ने हुन्छ। अनि म सेम गरेर लास्टमा फिनिसिङहरू हजुरलाई कस्तो हुन्छ देखाउने छु है त।
यो कार्डिगन चाहिँ मैले रेडी गरिसकेँ। मैले चाहिँ हाफ हाफ गरेर भए पनि यो कार्डिगनको फुल भिडियो लिएर आएँ। अरू अरू ड्रेसहरूको गरेर भए पनि हजुरहरूले पनि चाहिन्छ भने यसरी नै बनाउन सक्नुहुन्छ र हजुरहरूलाई मनपर्छ भने अर्डर पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई बनाउन सिक्नु मन छ भने चाहिँ यो भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ अनि नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you so much for watching my video. Bye bye everyone.